दोस्रो राष्ट्रपति रनिङ सिल्डको भलिबल खेलको आज फर्स्ट र सेकेन्डको लागि प्रतिस्पर्धा भइरहेको हामीले भर्खरै मात्रामा देख्न सक्छौँ। सुरु
सर्भिस राइट परेको छ र अङ्क नेरा माविलाई। नेरा माविले खाता खोल्न सफल भएको छ। नेरा मावि 1, निराजन मावि 0, 1-0। निकै नै शक्तिशाली प्रहार थियो तर बल आउट हुन पुगेको छ र अङ्क नेरा माविलाई। नेरा मावि 2 छ भने निराजन मावि 0, 2-0। सर्भिस क्रस हुन सकेन र जसको प्रत्यक्ष फाइदा निराजन माविलाई। निराजन मावि अङ्क 1 रहेको छ भने नेरा मावि 2, 1-2। बल क्रस हुन सकेन र अङ्क निराजन माविलाई। निराजन मावि 1 अङ्क थपेर नेरा माविसँग अङ्क बराबर गर्न सफल भएको छ। टाइड स्कोर 2-2 बराबर। सर्भिस गर्ने पालो निराजन माविको। राम्रो प्रयास थियो तर असफल र पुनः अङ्क निराजन माविलाई। निराजन मावि 3 रहेको छ भने नेरा मावि 2, 3-2। बल बिग्रियो र अङ्क निराजन माविलाई। निराजन मावि अङ्क 4 ल्याउन सफल भएको छ भने नेरा मावि 2, 4-2। निराजन मावि आफ्नो होम ग्राउन्डमा आफ्नो समर्थकसहित उत्रिएको छ। निकै नै शक्तिशाली प्रहार अङ्क निराजन माविलाई र निराजन माविको खातामा अङ्क 5 पुगेको छ भने यता नेरा माविको 2, 5-2। राम्रो प्रदर्शन थियो तर सफल हुन सकेन र अङ्क निराजन माविलाई। निराजन माविले 1 अङ्क थपेर कुल 6 अङ्क ल्याउन सफल भएको छ भने नेरा मावि 2, 6-2। राम्रो स्पाइक र नम्बर पनि नेरा माविलाई।
बल चेकआउट।
नेरा मावि 3 छ भने निराजन मावि 6, 3-6। बल बाहिर पुगेको छ र त्यसको प्रत्यक्ष फाइदा निराजन माविलाई र निराजन माविको यतिखेर स्कोर 7 रहेको छ भने नेरा माविको 3, 7-3। राम्रो स्पाइक प्रहार भएको थियो। यससँगै अङ्क पनि नेरा माविलाई र आफ्नो खातामा 1 अङ्क थप्न सफल भएको छ। नेरा मावि 6 4 छ भने निराजन मावि 7, 4-7। निकै शक्तिशाली प्रहार थियो र अङ्क पनि निराजन माविलाई। निराजन मावि 8 छ नेरा मावि 4, 8-4। निराजन मावि यतिखेर आफ्नो घरेलु मैदानमा नेरा माविमाथि लिड गरिराखेको छ भने
यो खेल रहेको छ नेरा मावि र निराजन मावि विरुद्ध प्रतिस्पर्धा भइरहेको हामीले देखिरहेका छौँ।
नेरा मावि पनि पछ्याइराखेको छ। नेरा मावि 5 रहेको छ भने निराजन मावि 8, 5-8।
आज मिति 2076 साल पौष महिनाको 12 गते यस सिद्ध कुमार गाउँपालिकाको आयोजनामा दोस्रो राष्ट्रपति रनिङ सिल्डको आज तेस्रो अर्थात् अन्तिम दिन
स्पाइक सफल हुन सकेन र पुनः अङ्क नेरा माविलाई।
को अन्तिम भलिबलको खेल हुन गइरहेको छ छात्रतर्फ।
नेरा मावि 6 ल्याउन सफल भएको छ भने निराजन मावि 8 6। राम्रो प्रयास थियो तर असफल र अङ्क नेरा माविलाई।
यसको विजेता खेलाडीहरू सिधै फर्स्टको दावेदारी बन्न पुग्नेछन् र सेकेन्डको लागि यसबाट पराजित हुने खेलाडीहरू सेकेन्डमा सेकेन्ड पोजिसन प्राप्त गर्नेछन्।
नेरा मावि अङ्क 7 ल्याउन सफल भएको छ भने निराजन मावि 8। नेरा माविले पुनः लगातार अङ्क बटुलिरहेको छ र पुनः अर्को अङ्क नेरा माविलाई। यो सँगै नेरा माविले अङ्क बराबर गराउन सफल भएको छ। 8-8 बराबर, 8-8 बराबर। बल आउटमा पुगेको छ र अङ्क निराजन माविलाई। निराजन मावि 9 रहेको छ भने नेरा मावि 8, 9 8, 9 8। राम्रो प्रहार भएको थियो तर निराजन माविले रिसिभ गर्न सफल भएको छ। एकदमै राम्रो प्रहार भएको थियो तर बल रेफ्रीको इसारा अनुसार फल भएको बुझेका छौँ र अङ्क नेरा माविलाई र नेरा माविले एक अङ्क थपेर बराबर गर्न सफल भएको छ। 9-9 बराबर, 9-9 बराबर। खेल एकदमै प्रतिस्पर्धाको रूपमा अगाडि बढिरहेको छ। दुवैतर्फका समर्थकहरू हामीले बाहिर होटिङ गरिरहेको देखिरहेका छौँ र यस क्रममा अङ्क निराजन माविले बटुलेको छ र आफ्नो खातामा 10 अङ्क पुर्याउन सफल भएको छ भने यता नेरा माविको 9 10 9 एकदमै हंसाहंसी भएको हामीले देखिरहेका छौँ।
म्युजिकको तालमा हामी देखिरहेका छौँ निराजन माविको विद्यार्थीहरू एकदमै नाचिरहेको। नमस्ते। म्युजिकको तालमा वाह रे वाह, एकदमै रमाइलो भइरहेको छ दोस्रो राष्ट्रपति रनिङ सिल्ड सिद्ध कुमाख गाउँपालिकामा।
र पुनः अङ्क निराजन माविलाई। निराजन मावि 11 रहेको छ भने नेरा मावि 9, 11 9। राम्रो प्रयास, पोइन्ट बल निराजन माविलाई र सर्भिस बाहिरको छ र अङ्क नेरा माविलाई। नेरा माविले पनि एक अङ्क थपेर 10 ल्याउन सफल भएको छ। फेरि पनि अङ्क नेरा माविलाई र नेरा मावि 11 रहेको छ भने हाम्रो निराजन माविलाई 12 अङ्क रहेको छ। एकदमै खेल प्रतिस्पर्धा रहेको छ।
के रे मोबाइल?
11-12।
अनि तपाईँको मोबाइल के थाहा?
फेरि पनि स्पाइक आउट हुन गइरहेको छ र अङ्क
थाहा छैन मलाई। र तिम्रो मोबाइल
नेरा माविलाई 12 बराबर, 12 बराबर।
मलाई थाहा छैन के?
एकदमै शक्तिशाली प्रहार थियो र सफल पनि भएको छ।
के रे?
अङ्क निराजन माविलाई।
हेलो हाई नानी, हाई।
यति बेला निराजन माविले 13 अङ्क ल्याउन सफल भएको छ भने नेरा मावि 12।
हेलो नानी, हाई।
राम्रो प्रयास थियो तर असफल। पुनः अङ्क निराजन माविलाई 14-12। निराजन मावि 14, नेरा मावि 12, 14-12। खेल एकदमै प्रतिस्पर्धाको रूपमा अगाडि बढिरहेको छ। राम्रो स्पाइक थियो तर सफल हुन सकेन र अङ्क पुनः निराजन माविलाई।
बाफ्रे बाफ्रे बाफ्रे, छाता।
निराजन मावि 15 रहेको छ भने नेरा मावि 12, 15-12। राम्रो स्पाइक सँगै सफलता पनि हासिल गरेको छ र अङ्क नेरा माविलाई। नेरा मावि 13 अङ्क ल्याउन सफल भएको छ भने उता निराजन मावि 15, 13-15। सर्भिस बाहिरको छ र निराजन माविले अर्को अङ्क थप्न सफल भएको छ र आफ्नो खातामा 16 ल्याउन सफल भएको छ। पावर स्कोर 13-13। चान्स बल निराजन माविको एकदमै राम्रो प्रहार भएको थियो र अङ्क पनि निराजन माविलाई, निराजन मावि अङ्क 17 रहेको छ भने नेरा मावि 13, 17 13, 17 13। त्यतिखेर निराजन माविले लगातार आफ्नो खातामा नम्बर जोड्दै गइराखेको छ। सर्भिस राइट रहेको छ भने अङ्क निराजन माविले, निराजन मावि अङ्क 18 रहेको छ भने तथा नेरा मावि 13।
उता चाहिँ साइली मन पर्यो अरे है। हामीले धेरै सुन्छौँ ब्याकग्राउन्डमा।
निराजन माविले आफ्नो घरेलु मैदानमा आफ्नो सबै समर्थकहरू सहित खेलिरहेको छ भने यता नेरा माविले पनि राम्रो खेलिराखेको छ। राम्रो प्लेसिङ थियो तर अङ्क नेरा माविकै, नेरा मावि 14 रहेको छ भने निराजन मावि 18, 14 18। पुनः अर्को अङ्क नेरा माविलाई, नेरा मावि अङ्क 15 रहेको छ भने निराजन मावि 18, 15 18। खेल एकदमै प्रतिस्पर्धा रूपमा अगाडि बढिरहेको छ। यतिखेर दुवैतर्फका समर्थकहरूले बाहिर भोटिङ गरिरहेको हामी देखिरहेका छौँ। एकदमै शक्तिशाली प्रहार थियो र त्योसँगै अङ्क पनि निराजन माविलाई, निराजन मावि अङ्क 19 पुर्याउन सफल भएको छ भने यता नेरा मावि 15, 19 15। राम्रो प्रयास थियो तर असफल र अङ्क पुनः निराजन माविलाई, निराजन माविले आफ्नो खातामा 15 अङ्क पुर्याउन सफल भएको छ, 20 अङ्क पुर्याउन सफल भएको छ।
आज मिति 2076 साल पौष महिनाको 12 गते यस सिद्ध कुमार गाउँपालिकामा दोस्रो राष्ट्रपति रनिङ सिल्ड हुँदैछ।
राम्रो प्रहार, बल पक्न सकेन र अङ्क नेरा माविकै, नेरा मावि 16 रहेको छ भने निराजन मावि 20, 16 20।
चाहिँ नेरा मावि र निराजन माविको प्रतिस्पर्धात्मक खेल भइरहेको छ र अगाडि प्राविधिक मिस्टेकका कारण अटोमेटिक स्टप गर्दा प्रशस्त भएको छ।
एकदमै प्रतिस्पर्धा भइराखेको छ। दुवैतर्फका समर्थकहरूले बाहिर हुटिङ गरिराख्नु भएको छ र यतिखेर अङ्क पुनः नेरा माविकै, नेरा माविले 17 अङ्क ल्याएर पछ्याइरहेको छ भने यता निराजन माविको अङ्क रहेको छ 20, 17 20। स्पाइक बाहिरको छ र यससँगै अङ्क निराजन माविकै, निराजन मावि 21 ल्याउन सफल भएको छ भने यता नेरा मावि 17, 21 17। रोटेसन बिग्रिएको हामीले बुझेका छौँ र अङ्क पुनः निराजन माविलाई, निराजन मावि 22 भएको छ भने नेरा मावि 18। प्रयास रेफ्रीको इसारा अनुसार हामीले निराजन माविको फल हुन पुगेको बुझेका छौँ र अङ्क नेरा माविलाई, नेरा मावि 18 भएको छ भने निराजन मावि 22, 18 22। खेल एकदमै प्रतिस्पर्धा रूपमा अगाडि बढिरहेको छ। दुवैतर्फका समर्थकहरूले बाहिर हुटिङ गरिराख्नु भएको छ र खेलाडीहरूलाई हौसला दिइराख्नु भएको छ। पुनः अर्को अङ्क थप्न सफल भएको छ निराजन मावि, निराजन माविले 23 पुर्याउन सफल भएको छ। बल बाहिर छ र अङ्क नेरा माविकै, नेरा मावि 19 अङ्क पुर्याउन सफल भएको छ। राम्रो प्लेसिङ थियो तर सफल भएन। स्पाइक प्रहार असफल भएको छ र अङ्क पनि नेरा माविलाई, नेरा माविले पनि पछ्याइराखेको छ 20 अङ्क ल्याएर। राम्रो प्रहार, राम्रो प्रहार र अङ्क पनि निराजन माविकै, निराजन माविको लागि लास्ट भएको छ 24-20। निराजन मावि 24 रहेको छ भने नेरा माविको 20, 24-20। खेल एकदमै प्रतिस्पर्धा रूपमा अगाडि बढिरहेको हामीले देखेका छौँ।
राम्रो स्पाइक थियो तर निराजन माविका खेलाडीले ब्लकिङ मार्फत असफल तुल्याइदिए।
व्यापक देखिन्छ नि।
2-2 बराबर। पहिलो सेट ढुक्क ल्याएर
अहिले मिड पोइन्ट झन् क्या
यहाँ
निराजन माविले जितिसकेको छ र निराजन माविले प्रत्युत्तरको लागि अब एक सेट जित्नुपर्नेछ भने नेरा माविले लगातार दुई सेट जित्नुपर्नेछ।
म पकड्छु यार।
अङ्क यतिखेर नेरा माविकै, नेरा मावि 3 रहेको छ भने निराजन मावि 2, 3-2। सर्भिस आउट र अङ्क सहजै बटुलेको छ निराजन माविले।
4 मिनट बाँकी छ भिडियो।
अङ्क रहेको छ 3-3 बराबर। स्पाइक बाहिर पुगेको छ र अङ्क निराजन माविलाई, निराजन माविले अङ्क 4 ल्याउन सकेको छ भने नेरा माविको 3। फेरि पनि स्पाइक राइट भएको छ र अङ्क निराजन माविलाई, निराजन माविको अङ्क 5 रहेको छ भने नेरा माविको 3, 5-3। एकदमै स्वच्छताले सर्भिस गइराखेको छ निराजन माविबाट। पुनः राम्रो स्पाइक प्रहारसँगै अङ्क निराजन माविलाई, निराजन माविले यतिखेर आफ्नो खातामा 6 अङ्क पुर्याउन सफल भएको छ भने नेरा मावि 3। पुनः अर्को अङ्क थप्न सफल भएको छ निराजन मावि र आफ्नो खातामा 7 अङ्क पुर्याउन सफल भएको छ। निराजन माविले लगातार अङ्क बढाउन राखेको छ र
के भयो
निकै राम्रो प्रहार थियो तर सफल भएन। सर्भिस
बाहिर एउटा दना पनि दिन्थ्यो त हौ।
बाहिर जान सफल भएको छ र अङ्क निराजन माविलाई, निराजन मावि अङ्क ल्याउन सफल भएको छ 8 भने उता नेरा माविको 3, 8-3। यतिखेर खेल पूर्ण नियन्त्रणमा लिएको छ निराजन माविले र निराजन माविले आफ्नो खातामा 9 पुर्याउन सफल भएको छ भने नेरा मावि 3, 9-3।
यहाँको पार्टनर थियो।
आफ्नो घरेलु मैदानमा निराजन मावि बलियो देखिएको छ भने नेरा माविले पनि
खै नत्र लाइभ जानुहुन्थ्यो नि।
छ मैले माग्नु पर्छ।
राम्रो प्रयास गरिराखेको छ।
मलाई पनि माग्नु पर्थ्यो यार, बिर्सेँ म त, मलाई भन्नुहुन्थ्यो होइन, मैले भ्याएन कि।
ताजा स्कोर नेरा मावि 4 रहेको छ भने निराजन मावि 9, 4-9।
त्यहाँ जानु होइन, त्यहाँ
हाम्रो यता चाहिँ कबड्डी हुन लाग्छ होइन, कबड्डी कबड्डी होइन कबड्डी।
सर्भिस पालो नेरा माविको
त्यहाँ जानु होइन, रामकुमार डाङ्गी त्यहाँ माग्नु भएको छ भनेर भन्ने त के कति भनेर यहाँ हालिदिनु भन्छ हेरि मिलिहाल्छ क्या।
राम्रो स्पाइक प्रहार तर सफल भएन। पुनः टसको बल निराजन माविबाट राम्रो स्पाइक प्रहार भएसँगै अङ्क पनि थप्न सफल भएको छ। 10 भने नेरा माविको 4, 10-4। राम्रो प्रयास थियो तर असफल र पुनः अङ्क निराजन माविलाई, निराजन मावि 11 रहेको छ भने नेरा मावि 4, 11-4।
यस्तो प्र्याक्टिस छैन कि
नेरा माविका खेलाडीले केही आनन्द नलिएको हामी देखिराखेका छौँ।
दिन हर दिन
र यता निराजन माविले खेल पूर्ण रूपमा नियन्त्रण लिएको छ र नतिजा आफ्नो पक्षबाट गइरहेको छ र अङ्क 12 रहेको छ भने नेरा माविको 4, 12-4।
तिनीहरू कति गर्नुहुन्छ यार, हर दिन हर कति गर्छ।
राम्रो स्पाइक प्रहार थियो तर पुनः निराजन माविबाट राम्रो स्पाइक प्रहारसँगै अङ्क पनि थप्न सफल भएको छ र ताजा स्कोर निराजन मावि 13 रहेको छ भने नेरा माविको 4, 13-4। नेरा माविबाट बल निकाल्न पुग्न सकेन र अङ्क निराजन माविलाई, निराजन मावि 14 अङ्क ल्याउन सफल भएको छ भने नेरा 4। स्पाइक बाहिरको छ र अङ्क नेरा माविलाई, नेरा मावि 5 अङ्क रहेको छ भने निराजन मावि 14। निराजन माविले आफ्नो घरेलु मैदानमा खेललाई नियन्त्रणमा लिएको छ र त्यतिखेर काजल 16, निराजन मावि 14 रहेको छ भने नेरा मावि 5। पुनः अर्को अङ्क थप्न सफल भएको छ निराजन मावि र यो सँगै आफ्नो खातामा 16 अङ्क पुर्याउन सफल भएको छ भने उता निराजन मावि 5, 16-5। निकै शक्तिशाली प्रहार थियो र अङ्क पनि निराजन माविलाई र निराजन माविको अङ्क रहेको छ 18 भने नेरा माविको 5।
कहाँ हुन्छ तपाईँ? के बिजी पनि त हुन्न नि? बिजी त हुनुहुन्न नि?
पुनः अर्को अङ्क निराजन माविलाई
मलाई त्यो वाइफाई पासवर्ड चाहियो यार तपाईँ एकछिनको।
17 अङ्क रहेको छ भने नेरा माविको सर्भिस बल आएन छ र अङ्क पुनः निराजन माविलाई, निराजन माविले 18 अङ्क ल्याएर अग्रता कायम गरेको छ भने नेरा माविको 5 अङ्क रहेको छ।
मलाई मेसेज गर्न सकिन्छ है? ए मोबाइलमै बाहिरबाट आइहाल्छु म। एकजना थाहा छैन यार।
प्रत्यक्ष रूपमा निराजन मावि खेलमा हावी भएको छ। राम्रो स्पाइक प्रहारसँगै अङ्क पनि नेरा माविलाई, नेरा माविको 6 अङ्क पुगेको छ भने निराजन मावि
रहनु लोटौला फेरि मिल्दैन फेरि यता।
हो र,
ट्र्याक पनि हो,
18 र 18।
हो त, सबै दुइटै हो।
चप्पल त होइन नि। अब पुरा प्रपर भेन्टिलेसन रहेछ नि।
चप्पल चाहिँ दिएन, चप्पल चाहिँ दिएन।
निकै राम्रो सर्भ प्रहार भएको थियो र अङ्क पनि निराजन माविलाई, निराजन माविले 19 अङ्क ल्याउन सफल भएको छ भने नेरा मावि 6, 19-6।
क्यामेरा सँगै गयो होला क्या तँलाई लोट्यो भने त। आज हामी रहेका छौँ दोस्रो राष्ट्रपति रनिङ सिल्डको आज तेस्रो अर्थात् अन्तिम दिन रहेको छ आज।
पूर्वको निराजन माविले 3 विरुद्धमा 25 अङ्क ल्याएर जितेको थियो भने
यस पश्चात लगतै सुरु हुन्छ होला हाम्रो एउटा सांस्कृतिक नृत्य।
हामीले रेफ्रीको इसारा अनुसार नेरा माविका खेलाडीहरूले रोटेसन मिस्टेक गरेको देखेका छौँ र अङ्क पनि निराजन माविलाई, निराजन मावि 20 भएको छ भने नेरा मावि 6, 20-6।
भइगयो नि, भइगयो।
यतिखेर नेरा माविको अङ्क 7 रहेको छ भने निराजन माविको 20, 4-20। प्रथम स्थानको लागि निराजन माविले अब यही सेट जिते पुग्छ भने नेरा माविले लगातार दुई सेट जित्नुपर्नेछ र त्यो करिब करिब असम्भव जस्तो देखिसकेको छ र अङ्क ल्याउन सफल भएको छ निराजन मावि। निराजन मावि यतिखेर हामी लगभग लगभग विजयको अनुहार भइसकेको देखेका छौँ। सर्भिस बाहिरसँगै अङ्क थप्न सफल भएको छ नेरा मावि र नेरा माविले यतिखेर 7 अङ्क प्राप्त गरेको छ।
नाच यही हो। यस पछाडि एउटा सांस्कृतिक ऊ छ नि त, झाँक्री के भन्छ है त्यसलाई, मयुर नाच झाँक्री होला।
सर्भिस राइट भएको छ र अङ्क पनि नेरा माविलाई, नेरा माविको अङ्क रहेको छ 9। नेरा माविको सर्भिस बाहिरसँगै अङ्क निराजन माविलाई, निराजन माविको लागि 22 अङ्क भएको छ भने नेरा मावि 10 अङ्क ल्याउन सफल भएको छ। सिद्धगङ्गा गाउँपालिकाद्वारा आयोजित दोस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको अन्तिम खेल
यो भएन।
निराजन मावि र नेरा माविको बिचमा फाइनल खेल भइराखेको छ र जसले जित्छ उसले प्रथम स्थान हासिल गर्नेछ भने हार्ने टिम द्वितीय स्थानमा रहनेछ। यतिखेर फाइनल खेल भइराखेको छ र खेलमा निराजन माविले अग्रता कायम गरिराखेको छ र अङ्क ल्याउन सफल भएको छ
हुन्छ, दियो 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 दिएन।
कहिले कहिले
नेरा मावि। नेरा माविको 11 अङ्क रहेको छ भने यता पुनः अर्को अङ्क नेरा माविको 12 अङ्क रहेको भने निराजन मावि भए 12-28। पुनः हिसाबको अङ्क नेरा माविलाई, नेरा माविको अङ्क रहेको छ 23 भने निराजन मावि 22।
तर हान्छु भने
पहिलो
निराजन माविको लागि
के सकियो र?
माविले लगातार सेट जितेर प्रथम स्थान हासिल गर्न सफल भएको छ भने नेरा मावि पराजयसँगै नेरा मावि द्वितीय स्थानमा पुगिएको छ।
ल, दोस्रो राष्ट्रपति रनिङ सिल्डको भलिबल प्रतियोगिता छात्र प्रतियोगिता निराजन हो क्या?
त्यही चल्यो रहेछ।
प्रथम स्थान ल्याउन सफल निराजन मावि र द्वितीय स्थान ल्याउन सफल नेरा माविका खेलाडीहरूलाई धेरै धेरै बधाई छ र भविष्यमा अझै पनि प्रगतिको कामना गर्दछौँ।